विदेशमा घुम्न गएँ 75 सालमा, जहाजमा उडेँ म त बुढेसकालमा। विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, घरमा भनी श्रीमतीका फेसन कति हो। पर्दैन नक्कल पार्न, पर्दैन रमाउन, विदेशमा झन् दुःख रहेछ पैसा कमाउन। मरुभूमि खाडी मुलुक छैन पानी खानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई। भाइरल भएकै मलाई दुबईमा गएर गीत गाएर, किनभने म दुबईमा गएँ, दुबईमा जाँदाखेरिमा विदेशी नेपाली दाजुभाइहरूलाई विदेशमा देखेँ, देख्दाखेरिमा गीत बनाएँ, उहाँ पनि मैले गीत गाएँ, पानी जहाजमा जाँदाखेरिमा गीत गाएँ। तर गीत गाउँदाखेरि मलाई त्यो पानी जहाजमा गीत गाउँदाखेरि उहीँका नेपालीहरूले कति प्रशंसा गरे। प्यारा हाम्रा नेपाली दाजुभाइ कति फुल फुलाउँछौ विदेशलाई, महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, खाँदा लाउँदा कोठा भाडा सबै ठिक्क हुन्छ। जान्नेले त जानेकै छ विदेशको व्यथा, घरमा पैसा मात्रै पठाइदिए भन्छन् घरकालाई के थाहा। घरमा जाम त पैसा नि छैन, विदेश बस्न मनैले मान्दैन। सहयोग सपोर्ट त अब के भन्ने हो र, हाम्रै गाउँठाउँका हुन् यो बद्री पङ्गेनी बाबु, शान्ति डोटेल यहीँका हो हुन त, तर भए पनि तर चाहिँ सुने मन दुख्ला, दुखे पनि दुखोस्, तर मैले भएको यथार्थ कुरा भन्छु। हाम्रो यहाँका कलाकारहरूले मेरो नाम एउटासम्म अहिलेसम्म तिवारी आमा हाम्रो रामपुरको हो भनेर भन्नुभएकै छैन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, यो हो टिप्स नेपाली टिभी र म हुँ राजु सुवेदी कल्पित। दर्शक महानुभावहरू, म यतिखेर पर्यटकीय नगरी पाल्पाको रामपुरमा आइपुगेको छु। दर्शक महानुभावहरू, पाल्पाको रामपुर भन्ने बित्तिकै यो सांस्कृतिक फाँटो, यहाँबाट धेरै सांस्कृतिक अग्रजहरू यहाँबाट यो रामपुरले उत्पादन गरेको छ। दर्शक महानुभावहरू, आज म रामपुर नगरपालिकाको वार्ड नम्बर 5 मा आइपुगेको छु। दर्शक महानुभावहरू, र यहाँ तिवारी आमा भनेर देशले मात्र होइन विदेशमा जताततै चिनिनु भएकी, भाइरल हुनुभएकी आमा तिवारी आमा भनेर चिनिनु हुने लक्ष्मी तिवारी आमाको घरमा आइपुगेको छु। दर्शक महानुभावहरू, पछिल्लो मात्रै तिजमा एउटा पानी मरुवा भन्ने गीत अझै धेरैजनाले सुन्नुभयो, तपाईँहरूले धेरैजनाले मन पराइदिनु भयो। त्यो गीत त एल्बम थियो, त्योभन्दा धेरै अघिदेखि आमाले चाहिँ गीत गाउनुहुन्थ्यो, निकै मिठो गीत गाउनुहुन्छ र यही गाउँ पाखा र बस्तीहरूमा जो गाइने भाकाहरू उहाँले निकै मिठो गाउनुहुन्छ। आज म आमासँग केही यही गीत सङ्गीत लगायत समग्र रामपुर लगायत केही भलाकुसारी गर्ने जमर्को गरेको छु। आउनुहोस्, आमालाई स्वागत गरौँ। आमा, तपाईँलाई स्वागत छ।
धन्यवाद बाबुलाई।
आराम हुनुहुन्छ नि?
ठिकै छु।
सुरुमा त तपाईँको वर्ष सोध्न चाहेँ मैले, कति वर्ष पुग्नुभयो?
म 60 वर्ष पुग्नै आँटेको छु।
60 वर्ष पुग्न आँट्नु भएको छ र पनि जोस जाँगर भन्नु हो भने ठ्याक्कै 16 वर्षको जस्तै देखिरहेको छु। हामी आउने बित्तिकै चिसो मौसम पनि थियो, मकै भुटेर खायौँ महीसँग है रामपुरको। अब अनि यो पछिल्लो समय भन्दा नि यो पछिल्लो तिजको एउटा गीत निकै धेरैजनाले रुचाइदिनु भयो र एकदम निकै हाम्रो नेपाली समाजलाई चित्रण गरेको थियो त्यो गीतले। सुरुमा त तिवारी आमा तिवारी आमा भनेर सबैतिर चिनिनु भयो, त्यो गीतले पनि चिनिनलाई अझै मद्दत गर्यो। हामीले सुरुमा त्यही गीतको थोरै, आमाले गाउनुभएको थोरै गीत चाहिँ सुन्न चाहन्छौँ सबभन्दा पहिला है।
कुन पानी मरुवा?
हजुर।
पानी मरुवा स्टुडियो भाका त्यही किसिमले उहाँ गीत गाएको भयो कि यहाँ उहाँ जस्तो भाका
झन् मिठो आउँछ, झन् मिठो आउँछ।
छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरा पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यही हो।
हामीलाई मात्रै हुन्छ कि हुन्छ सबैलाई। अहिले त सबैको घरमा लगभग यस्तै पीडा, सबैको घरमा यस्तै देख्न परिरहेको छ, किनभने वैदेशिक रोजगारीको नि ले उत्पन्न गरेको समस्या पनि भन्नुपर्छ यसलाई। अनि गीत गाउन चाहिँ कहिलेदेखि थाल्नु भएको?
होइन, गीत गाउन त अब सानैदेखि नै मलाई गीत गाउन रङ्ग लाग्थ्यो, मैले गीत गाउँथेँ। गाए पनि अब अचाल जस्तो यो जुग जमाना अनुसार यो फोटो के भिडियोहरू आउने जमाना थिएन। जतिखेर गीत गाइयो त्यतिखेर कसले कस्तो गीत गायो भन्ने कुरा आफ्नै उयो रङ्गमञ्च मात्रै हुन्थ्यो, कहीँ खिचेर कहीँ प्रचार भयो भन्नु पर्दैन थियो। अचाल अचाल अब प्रचार गर्ने खिच्ने चलन आएर मलाई अलिक पर पर पुर्याएको यो अचाल खिच्ने जमानाले गर्दाखेरिमा हो। नानी मैले गीत पहिलेबाटै गाउँथेँ।
अनि तपाईँले दुबईमा गएर गीत गाउनुभएको त्यो गीतले पनि निकैजनाको मन छोयो, त्यो गीत पनि अलिकति सुन्नु पऱ्यो ल।
होइन, म दुबईमा गएर मलाई भाइरल भएकै मलाई दुबईमा गएर गीत गाएर, किनभने म दुबईमा गएँ, दुबईमा जाँदाखेरिमा विदेशी नेपाली दाजुभाइहरूलाई विदेशमा देखेँ, देख्दाखेरिमा गीत बनाएँ। उहाँ पनि मैले गीत गाएँ, पानी जहाजमा जाँदाखेरिमा गीत गाएँ। तर गीत गाउँदाखेरि मलाई त्यो पानी जहाजमा गीत गाउँदाखेरि उहीँका नेपालीहरूले कति प्रशंसा गरे, कति माया गरे। मैले यहाँ आएर एउटा गीत गाउँदा त यिनीहरूले यति गरे भने मैले घरमा गएर तिजका गीतहरू अलि धेरै चाहिँ बनाएर गीत गाएँ, अझ यिनीहरूले कति सम्झन्थ्यो होला भन्ने भएर मलाई उहाँबाट घर आएपछि मैले चाहिँ घरको यो विदेशीहरूको वेदना हरू बनाएँ अनि गीत गाएँ। गीत गाएपछि त्यो गीतले चाहिँ मलाई भाइरल बनाएकै विदेशी गीतले हो। पहिला पहिला पनि गीत त अलिअलि चल्थ्यो चल्न त, तर यो विदेशीहरूले बढी हेरेर मलाई चाहिँ मोबाइलहरूमा बढी कमेन्ट गर्ने, पठाउने, आमा यस्तो उस्तो तपाईँ सधैँभरि बाँच्नुहोस्, हाम्रो लाइफमा कति नेपालीहरू आए कति गए, हाम्रो दुःख पीडा कसले बुझ्यो र तपाईँ चाहिँ यसरी आउँदाखेरिमा हाम्रो चाहिँ नेपालीको दुःख देखेर चाहिँ तपाईँले गएर गीत गाउनुभयो, हाम्रो लागि तपाईँ नै हुनुहुँदो रहेछ भन्ने कुरा विदेशबाट धेरै आयो मलाई। त्यसमा आखिर मलाई अरू अरू गीत पनि मैले विदेशको बारेमा धेरै नै गीत गाउनु मन लाग्यो, मलाई विदेशै गीत गाउनु मन लाग्छ, मैले बनाउँछु पनि, बद्लाछन् गीत गाउँला भनेको छु।
त्यही गीत जो दुबईमा त्यो गीत गाउनुभयो त्यही अलिकति सुनाइदिनु।
ए विदेशमा घुम्न गएँ 75 सालमा, जहाजमा उडेँ म त बुढेसकालमा। विदेश जाँदा नेपालीका कस्ता दुःख देखियो, घरमा भनी श्रीमतीका फेसन कति हो। पर्दैन नक्कल पार्न, पर्दैन रमाउन, विदेशमा जान दुःख रहेछ पैसा कमाउन। मरुभूमि खाडी मुलुक छैन पानी खानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई, दुःखमाथि कष्ट रहेछ विदेश जानलाई। मैले यस्ता यस्ता गीतहरू बनाएँ।
निकै यथार्थपरक गीत चाहिँ तपाईँले लेख्नुभयो, गीत पनि आफै लेख्नुहुन्छ?
म आफै बनाउँछु, लेख्न त म मेरो पढाइ लेखाइ छैन, जान्दिनँ। मैले आफै बनाउने, आफै रच्ने, आफै गाउने गर्छु।
अनि अब पछिल्लो तिज गीत तपाईँको पुरुषोत्तम भण्डारी पुर्खेबा र तपाईँको निकै धेरैले रुचाइदिनु भयो। नेपाली जो नेपालको हावापानी होइन, नेपालको एकदम सुहाउँदो गीत थियो त्यो, एकदम नेपाली कथा चित्रण गरिएको थियो। उहाँसँगको भेट चाहिँ कसरी भयो?
हामीलाई उहाँसँग भेट चिनजान हाम्रो केही पनि भएको होइन। महोत्सवमा उहाँ आउनुभएको थियो, आउँदाखेरिमा मैले चाहिँ त्यो बेलामा मलाई चाहिँ गीत गाउन चाहिँ मौका दिएको थिएँ। मौका जाँदाखेरि त्यो मैले विदेशकै गीत गाउँछु भनेर मैले विदेशकै गीत गाउनु त्यो मञ्चमा गएर विदेशको प्यारा हाम्रा नेपाली दाजुभाइ कति फुल फुलाउँछौ विदेशलाई, प्यारा हाम्रा नेपाली दाजुभाइ कति फुल फुलाउँछौ विदेशलाई। महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, महिनाभरि काम गर्यो एक दिन पैसा दिन्छ, खाँदा लाउँदा कोठा भाडा सबै ठिक्क हुन्छ। जान्नेले त जानेकै छ विदेशको व्यथा, घरमा पैसा मात्रै पठाइदिए भन्छन् घरकालाई के थाहा। घरमा जाम त पैसा नि छैन, विदेश बस्न मनैले मान्दैन, घरमा जाम त पैसा नि छैन, विदेश बस्न मनैले मान्दैन। मैले यो गीत चाहिँ त्यो महोत्सवमा गीत गाएको थिएँ। गीत गाउँदाखेरि मैले गीत गाउने र उहाँ त्यो पुरुषोत्तमजीले नाटक गर्ने एकैचोटि पर्दाखेरिमा उहाँ आमासित मैले एकचोटि चाहिँ गीत गाउँछु स्टुडियोमा गएर म आमासित गीत गाउँछु भनेर उहाँले त्यहीँ बाचा गर्नुभएको हो। तर मैले बाचा गरेँ, अब यहाँ बोल्न बोलेँ, मलाई किन सम्झना थियो जस्तो मैले मानेको थिएँ, तर उनले चाहिँ सम्झेर मलाई बोलाए, लिएर गए। स्टुडियोमा चाहिँ पछाल्नु भयो। सबभन्दा मेरो पहिला सम्झना त पुरुषोत्तम भण्डारीलाई छ। हुन त उहाँ एक फेर मलाई भेट्न पनि आउनु भएन, हाम्रो सम्बन्ध आमा छोराको थियो। नाटकमा हामी बुढाबुढी भएर जे जसरी खेले पनि, तर उहाँ अझै एक फेर मलाई चाहिँ ए आमा यस्तै भयो अथवा चल्यो अथवा चलेन भनेर एक फेर भेट्न आमा अझै कति खुसी हुन्थेँ। उहाँले फोन पनि गर्नुहुन्न, भेट्दा पनि भेट्नुहुन्न। तर यसरी चाहिँ हामीले त्यो महोत्सवमा गएर गीत गाउँदाखेरि उहाँले चाहिँ त्यत्तिकैले मैले आमासित गीत गाउँछु भन्ने उहाँले बाचा गर्नुभएको, उहाँले बोलाउनु भयो, म गएँ, गीत गाएँ, राम्रै भयो, सफल भयो, ठिकै भयो, सबैले राम्रै माने, यस्तै भयो।
अनि यत्तिकै यो मेला महोत्सवमा गाउन, खुल्ला रूपमा गाउन र स्टुडियोमा गाउन चाहिँ के फरक हुँदो रहेछ?
होइन, मलाई स्टुडियोमा गाउनु त यहाँ दिदीबहिनी बटेर मादल बजाएर झ्यामझ्याम पार्ने मान्थेँ। उहाँ जाँदाखेरिमा त गीत गाउन अब त्यो गीतको त्यो कम्प्युटरले गीत सास फेर्नु पर्ने ठाउँमा सास नफेर्दिरहेछु कि अलि पर पुर्याउँदो रहेछु कि अलि वल्तिर फेर्दिरहेछु, त्यसमा अलिकति भाका घुमाउन र स्वर तान्न केही न केही अलिकति दुःखै, हामी बानी नपरेकोलाई अब दुःख दुःख जस्तो भयो। तर भए पनि म उहाँ गएर त्यति विपत्ता गाउँघरमा बसेँ कि म गाउँघरै हुँ, कहिल्यै जाने थिइनँ। र पनि उहाँको भाइहरूले भन्यो तपाईँ गाउँघरमै बसे पनि तपाईँको त्यति नमिल्दो भएन आमा, सबै ठिक छ, राम्रो भयो भनेर भन्नुभयो। मलाई त्यो दुःख अलिकति सास फेर्ने ठाउँमा सास नफेर्ने र अलिकति त्यो भाका घुमाउन नसक्नेमा अलिकति त्यहाँ अलिक दुःख जस्तो माने।
अनि जस्तो तपाईँका धेरै समग्र गीतहरूमा, लगभग पुरै गीतहरूमा विदेशमा बस्ने नेपालीको पीडाहरू झल्किन्छन् होइन? अनि अहिले विदेशमा बस्ने नेपालीहरू छन् जो घर परिवारको सुखको लागि बच्चा बच्ची पढाउने भनेर गएका छन्, तर अहिले धेरै तिनैको घरबार बिग्रिएको छ। घर नेपाल आउँदाखेरि कसैको श्रीमती छैनन्, कोहीका छोरछोरी टुहुरा भएका छन्, त्यस्तो अवस्था धेरै छ। हामी हिजो अस्ति मात्रै पनि चितवनतिर पनि त्यस्तै केसहरू थुप्रै आइरहेका छन्। त्यसमा चाहिँ के भन्नुहुन्छ आमा खासमा?
होइन, मैले त्यसमा त गीतै गीत गाएर पनि भनेको छु के, कमाएर पठाएका पैसाहरू सदुपयोग भएन भन्ने त मैले तिजमा पनि धेरैहरू गीत गाएँ। आज भोलि ठाउँ ठाउँमा यस्तो रोगले छुवाएको छ, विदेश जाने नेपालीले दुःख पाएको छ। न त घर न त घाट न त पैसा हौला नि, अलि लगाम खिच्ने गर दुःख पाउला नि। मैले यस्तो चाहिँ यो गीतहरू पनि मैले प्रशस्त बनाएर तिजमा यो विदेशीको मलाई सबभन्दा उहाँ गएर विदेशीको देखेर आएपछि यहाँ गीत गाउन मन लाग्यो, मलाई जुराउन मन लाग्यो। मैले कति गीत जुराएँ, कति गीत गाएँ, विदेशीको सम्झना अझै पनि बाँच्दासम्म मैले विदेशीको सम्झना गीत गाउँला जुराउँला भनेर भनेको छु।
आमा निकै मिठो छ, अझै अझै पनि अगाडि बढ्नु होला, शुभकामना दिन चाहेँ। र यो रामपुर भनेको त सुरुदेखि नै यो साङ्गीतिक सर्जक उत्पादन गर्ने थलै हो। शान्ति दिदी, बद्री पङ्गेनी दाईहरू लगायत यहाँको धेरै कलाकार हुनुहुन्छ। यहाँका जो कलाकारहरू राष्ट्रिय लेभलमा मात्रै होइन अन्तर्राष्ट्रिय लेभलमा ख्याति प्राप्त हुनुहुन्छ, उहाँहरूको सहयोग सपोर्ट चाहिँ कस्तो छ आमालाई चाहिँ?
सहयोग सपोर्ट त अब के भन्ने हो र, हाम्रै गाउँठाउँका हुन् यो बद्री पङ्गेनी बाबु, शान्ति डोटेल यहीँका हो हुन त। तर भए पनि अब भन्दाखेरिमा उहाँहरूले सुन्दाखेरिमा अलिकति मन त दुख्ला। तर त्यो पुरुषोत्तम भण्डारी हाम्रो यहाँको केही होइन, मेरो नातोपातो होइन, मैले चिनजान गरेकै होइन। र उसले पनि उहाँदेखि सम्झेर लिएर गएर मलाई स्टुडियोमा टेकायो। तर यहाँ आफ्नै गाउँठाउँका कलाकार भाइहरूले पनि अरू अरू कलाकारहरू आउँदा बरु तिवारी आमा रामपुरलाई चिनाउने तिवारी आमा तपाईँका सिलो कस्ता, गीत कस्ता, विदेशीको सम्झनामा कति कति गीत गाउनुभयो भनेर उनीहरूले बरु अरूले बरु मलाई भने। तर चाहिँ सुने मन दुख्ला, दुखे पनि दुखोस्, तर मैले भएको यथार्थ कुरा भन्छु। हाम्रो यहाँका कलाकारहरूले मेरो नाम एउटासम्म अहिलेसम्म तिवारी आमा हाम्रो रामपुरको हो भनेर भन्नुभएकै छैन।
भनेपछि तपाईँको गुनासो बद्री दाईदेखि लिएर सबैसँग गुनासो,
सबैसँग गुनासो छ। अब यसो हुँदो रहेछ कि त्यो कलाकारहरू आएर मात्रै पनि तिवारी आमा भनेर भन्दा पनि ओहो के के नै सम्झाएर रहेछन् मलाई त जस्तो हुँदो रहेछ। यही रामपुरकाले केही भन्छन् कि मेरो लाइफमा केही बोल्छन् कि भनेर कति इन्तजार गरेर बस्छु। तर यहाँका कलाकारहरू झन् चिनेकाले चाहिँ एउटाले पनि आमा तिवारी आमा हाम्रो रामपुरको चाहिँ यस्तो यस्तो भन्नुभएको छ भन्ने चाहिँ कुरो आउँदैन।
दुःख लाग्छ है,
दुःख लाग्दो रहेछ, दुःख लाग्दो रहेछ।
अनि आमाले त श्लोक पनि निकै मिठो गाउनुहुन्छ। गएको जेठमा पनि काठमाडौँ श्लोक रेकर्ड गर्न भनेर जानुभएको थियो। श्लोक भाकामा चाहिँ एउटा श्लोक सुनौ आमा ल।
काठमाडौँमा गएको थिएँ 14 गते जेठ गएर श्लोक भनेर आएको। अब मैले यहाँ हजुरले भनेपछि रामपुरकै भन्ने त होला नि।
एकदम एकदम
अब रामपुरकै म बासिन्दा र रामपुरकै चाहिँ मेरो जन्म पनि यहीँ र कर्म पनि यहीँ भएपछि मैले यो रामपुरको बारेमा श्लोकहरू भयो, यो तिजमा गाउने गीतहरू भयो, मैले प्रशस्त रामपुरमा एउटा एउटा गीत गाउँछु। गाउँदाखेरि श्लोक पनि मैले काठमाडौँमा गएर पनि श्लोक पनि भनेँ, रामपुरको बारेमा मैले परिचय दिएँ। मुक्तिनाथदेखि श्री कृष्ण गण्डकी रिङ्दै र घुम्दै आयो, कागबेनी जुङसुङ र रिणीघाट हुँदै देवघाट सवारी भयो, उत्तर बाहिनी हुँदै आइन् काली गण्डकी हाम्रो रामपुरमा हेर, त्रेतायुगमा श्री हरि रामचन्द्र भगवान घुमेको एकै फेर, 14 वर्ष वनवासको कर्ममा रामको सवारी भयो, त्यसै कारणबाट यस मर्त्यभूमिको रामपुर भन्ने नाम रह्यो। रामघाटमा रामले स्नान गरेको रामपुरमा रामको चुलो, सीताकुण्डमा सीता तपसी बसेको रामपुरको महिमा ठुलो, चारैतिर डाँडा काँडाले सजिएको उत्तरमा गङ्गा हेर, हेर्दा छाँट काँटको र सम्म फाटको रमाइलो छ रामपुर, हेर्दा छाँट काँटको र सम्म फाटको रमाइलो छ रामपुर। यो रामपुरको बारेमा मैले ल्याइयो।
रमाइलो छ रामपुर, एकदमै रमाइलो लाग्यो मलाई पनि, एकदमै रमाइलो लाग्यो। र तपाईँ बाल्यकाल हुँदाखेरि कस्ता खालका लोकगीत अथवा कस्ता खालका गीत चल्थ्यो आमा?
होइन, बाल्यकालमा त मैले धेरै जसो तिजका गीतहरू गाउन सानैबाट रङ्ग लाग्थ्यो। मैले चाहिँ तिजका गीतहरू बनाउँथेँ। त्यहाँ यस्तै स्वस्थानीहरूमा यस्तै यस्तै गाउँदाखेरि अलि रोइला भएको जस्तो पनि अलिअलि गाइन्थ्यो। अचाल त दिनु उमेर गयो, रोइला गाउन त सुहाउँदा पनि सुहाउँदैन, गाउँदा पनि गाइँदैन। रोइलामा जे पनि हुन्छ होइन, मसित जाम अथवा मलाई लैजाऊ यस्तो उस्तो हुन्छ। अचाल अब यो दिनु उमेरले गर्दा रोइला गाउन त सुहाउँदैन, तर मैले अलिकति बेला उमेरमा गाउँथेँ रोइला गाउन।
त्यो बेला उमेरमा चल्ने रोइला अथवा कस्तो हुन्थ्यो? एक दुई टुक्का सुनौ न, याद गर्नुपर्छ नि त त्यो समय पनि हामीले त होइन।
ए मैले चिनिन कि रामका भैया होइन हौ कि पोरो झैँ अहिले छैन कि, यसरी गाइन्थ्यो। ए कृष्णजीलाई राधा रामलाई सीता जान कि छैन माया भनौँ कि, यस्तै यस्तै गीत गाइन्थ्यो।
ए रामपुरमा आइयो तिवारी आमा भेटियो, मनको रहर मेटियो, यस्तै हो।
यस्तै हो हजुर, यस्तै यस्तै।
अब हामी अन्त्यमा पनि आएका छौँ। अनि आमाको चाहिँ विवाह चाहिँ कति वर्षमा भयो?
मेरो विवाह भएको 15 वर्षमा भएको
15 वर्षमा। भागी विवाह, लभ विवाह, अब के के भन्छ नि, माघी विवाह।
होइन। मेरो माघी विवाह त मेरो अन्तै भएको हो, तर यो पछिल्लो चाहिँ दोस्रो बिहा हो मेरो। अब आफ्नै लभ म्यारेज बिहा हो।
ए लभ म्यारेज विवाह हो। अनि घरमा त्यतिखेर अब सासु आमा ससुरा बुवा अथवा चाहिँ कस्तो थियो, कस्तो घर उ गर्नुभयो?
अब सासू ससुरा घर परिवार अवश्य ठिकै थियो सबै के आफ्नो केटाकेटी बुद्धि के भयो के भयो, अब चाहिँ त्यस्तै भयो। अब त्यो नलेखेको त होला नि। अब मेरो यो चाहिँ पछिल्लो बिहा मेरो लभ म्यारेज बिहा हो, मेरो खुसीले बिहा गरेको हुँ।
बुवाले कतिको माया गर्नुहुन्छ?
ठिकै गर्छ, केही छैन। लभ म्यारेज भए जस्तो हेला गर्नु हुँदै भएन हो।
हेला गरेर भन्नु पनि भएन फेरि,
ठिकै छ।
आफैले रोजेपछि त अनि गएर गुनासो गर्ने पो कोसँग होइन।
त नि अब आफ्नै मना खुसीले आएपछि त कसैले भन्ने पनि भएन, मिलेन।
हामी अन्त्य अन्त्यमा नै आएका छौँ। यहाँ आइयो, तपाईँसँग भेट्नु पायो, निकै खुसी लाग्यो। र अनि अन्त्यमा पनि आएका छौँ। अब अन्त्यमा एउटा आमाको गीत सुन्छौँ, किनभने तिवारी आमा कुराकानी भन्दा नि हाम्रा दर्शक महानुभावहरूले आमाको धेरै गीतै रुचाउनुहुन्छ, गीतै सुन्न खोज्नुहुन्छ। एउटा गीत सुनौँ। र मलाई यतिखेर क्यामेरामा साथ दिनुभएको छ शिक्षा पाण्डे हुनुहुन्छ, उताबाट मुसु मुसु हाँसिरहनु भएको छ, उहाँलाई पनि निकै धेरै धन्यवाद दिन चाहेँ। र आमा अन्त्यमा एउटा गीत सुनौँ, त्यसपछि छुट्टिन्छौँ हामी।
यो पहिला पहिला आफ्नो चाहिँ यो विरक्ति हुने ताका हुन्छ नि, जुन चाहिँ आफ्नो चाहिँ अलिकति घरदममा अलि मन नपर्ने अथवा घरमा बस्न मन नहुने, अब अन्त गएर बस्दाखेरि कहाँ बस्ने जस्तो बेला बेला मैले चाहिँ गीत गाउँथेँ के। पहिला पहिलाको आफ्नो चाहिँ जवानी अवस्थामा त्यस्तै मन डुल्दाखेरिमा के, तिमीलाई माया माया निर लाएर छुडु भयो, शिरको सिन्दुर माया निर सिउरीकै धुल भयो। ए कर्म कस्तो माया निर हेरिदेऊ रामकान्त, यही घरमा माया नि र बसौँ कि जाउँ अन्त, कर्म कस्तो माया नि र हेरिदेऊ पण्डित, छैन मनमा माया नि र बसौँला भन्ने त। यस्तो यस्तो गीत चाहिँ मैले आफ्नो विरक्तले यस्तो यस्तो गीतहरू मैले खुब गाउँथेँ। अचेल त अब सबै थोक भएपछि त्यस्ता गीतहरू पनि आउँदो रहेनछ, अचेल आउँदैन त्यस्तो।
निकै मिठो कुराकानी भयो र यहाँ आउँदा तपाईँसँग भेटघाट गर्ने यो सुनौलो मौका जुर्यो, तपाईँले पनि टाइम दिनुभयो, निकै नै निकै नै आभारी रहेँ। र अन्त्यमा चाहिँ हाम्रो जो टिप्स नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, मैले त अब कस्तो भन्नु, म यस्तो गाउँघरमा बसेको, मेरो उमेरले पनि नेटो काटेकोलाई खोज्दै आउनुभयो बाबुले, यसरी चाहिँ मैले अन्तर्वार्ता जस्तो दिन पाएँ। मेरो लुकेर बसेको मैले कसलाई सुनाउने, कसलाई भन्ने, कसलाई पोख्ने जस्तो बेला मौकामा हजुरहरूले चाहिँ आउनुभयो। यसरी चाहिँ मैले चाहिँ मेरा प्रतिभाहरू, मेरा दुःख सुखका वेदनाहरू बताउन पाउँदाखेरि म योभन्दा खुसी त म भाग्यमानी त मलाई यसै मान्छु। म चाहिँ यो यसरी बोल्न पाएँ, बाबुसित भेटघाट भयो, आउनुभयो, यसमा धेरै खुसी छु। मलाई हेरेर हाम्रो च्यानलमा हेरेर बसिरहनु भएका स्वदेश तथा विदेशका नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके आमा।